छाती दुखेर पुलिसको लट्ठी खाएर छाती दुखेको मान्छे अस्पतालमा छटपटाएर बसेको हुन्थ्यो। अब त्यस्तो राजनीति हामी नगर्ने। मान्छेलाई थचक्कै बस्नका लागि र थिचिनका लागि, थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ। तर म प्रत्येक दिन नयाँ नयाँ पीरहरूसँग लडिरहेको छु, जुधिरहेको छु, लड्छु, जीवनभर लड्छु, तबसम्म लड्छु जबसम्म यो देशमा परिवर्तन आउँदैन, जबसम्म यही देशमा गरेर खाने वातावरण बन्दैन, जबसम्म भ्रष्टाचारीहरूलाई टाढो हटाइँदैन, जबसम्म ठेक्का पट्टामा कमिसन खाएर यहाँका बाटोहरू बनाइँदैनन्, तबसम्म लडिरहन्छु। विद्यार्थीहरूले राम्रो शिक्षा पैसा भए पनि नभए पनि पढ्न नपाउने दिन आएसम्म लडिरहन्छौँ। अस्पतालको बेडका लागि कुनै नेतालाई फोन गर्नुपर्ने दिनको अन्त्य नभएसम्म लडिरहन्छौँ। आफ्ना माग मुद्दा केही पनि छैनन्, आफूमाथि मुद्दै मुद्दा चलेका छन्, तर जनताको मुद्दालाई शिरमा राखेर लडिरहन्छौँ। यही हो हाम्रो सङ्घर्ष। एउटा उपचुनावको मात्र कुरा होइन साथी हो, यो एउटा उपचुनाव जित्ने हार्ने कुरा होइन। यो देशलाई त्यसौँ।